अब यहाँ फुपूलाई म अलिकति प्रमिस पनि गर्न लाउँछु। यो चाहिँ यहाँ आएपश्चात प्रमिस गर्नुपर्छ। अब चाहिँ म घरमै बस्छु होइन, अनि अब चाहिँ म सुत्दिन्छु, अब चाहिँ म कता कता जाँदिनँ, घरमै फ्यामिलीहरूसँग रमाइलो भएर गरेर चाहिँ जे गरे म फ्यामिलीसँगै गरी खुसी भएर बस्छु भनेर चाहिँ उहाँले प्रमिस गर्नुहुन्छ। किनभने उहाँको बाबा पनि खसिसक्नु भएको छ होइन, अब मम्मी पनि गइजानुभयो, आफन्त भनेकै को हो? हामी हो। अब फुपू एकदमै लोयल भएर चाहिँ घरमा बस्नुहुन्छ नि होइन, कता कता जानुहुन्न नि होइन, है गुड गर्ल हुनुहुन्छ नि होइन।
अँ अँ
हिरोइन चाहिँ यता बसिराख्नु भएको छ होइन, मेन हिरोइन चाहिँ होइन यहाँ। हामी अगाडि बढेकै छौँ
अँ हामी हजुर।
भन्नु न, सिक्नुपर्छ त। म हो भाइरल गर्ल। अहिले हामी अगाडि मन्द मन्द तरिकाले अगाडि बढिरहेको छौँ। खासमा चाहिँ हामी गाईको थुन्जा हेर्न जाउँ भनेको रात पऱ्यो होइन, तर पनि हामी हावा खाएर आउँछौँ। यता चाहिँ आगो लागिरहेको छ गाइस होइन, हामी चाहिँ यता छौँ। अनि
ए उपर आगो लागिरहेछ।
यस्तो धुवाँ छ, धुवै धुवाँ, घाम डुब्न लागेको छ। फुपू यता होइन, खुसी हो फुपू?
अँ
अब फुपू एकदमै लोयल भएर चाहिँ घरमा बस्नुहुन्छ नि होइन, कता कता जानुहुन्न नि होइन, है गुड गर्ल हुनुहुन्छ नि होइन।
अँ अँ
अब घरमा बसेर यसो यताउता गर्दै स्कुल पढ्दै होइन, खाना पकाइ खाँदै होइन बस्ने हो नि होइन। ल ल छोरी समाउनु
अब के गर्नु अरे?
छोड्नु होला नि, यसरी देखाउनु पर्यो। ल होइन, आयो ताङसाङ भवनमा आउनु होला। हजार तारा आकाशमा शीतलता जुनकै साथमा धेरै आए तर माया उनकै। भदैले त गीत गाउनु आउँछ नि, आँसु पो झार्छ। फाइनली हामी जङ्गलको ठुलो जङ्गलमा चाहिँ आइसकेको छौँ। अब यता हो हामी चाहिँ अहिले शिवको लिङ्ग, ठुलो शिवको लिङ्ग चाहिँ यहाँ देखाउन गइरहेको छौँ, जुन यो सप्ताक्षीमा रहेको छ, शिव सप्ताक्षी। नजिक पनि गएर चाहिँ देखाउनेछौँ। क्यामेराम्यानले फोकस गर्नुहुन्छ भने म चाहिँ एक्सप्लोर गर्नेछु यहाँ। ल अब यहाँ हामी देखाउँछौँ शिवको लिङ्ग चाहिँ एक्सप्लोर गर्नेछौँ। ल झर्नु ल फुपू। उहाँ म मेनली हामी यहाँ सप्ताक्षीमा चाहिँ यसो आमा छोरा आएको छौँ होइन। अनि यहाँ हामी यता देखाउँछौँ, यता यो शिवको लिङ्ग देखाउँछौँ। यता आउनु त फुपू। यो चाहिँ सबभन्दा ठुलो, अहिले नेपालमा वा विश्वमा सबभन्दा ठुलो शिवको लिङ्ग यो हो होइन। मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई होइन। यो चाहिँ शिव सप्ताक्षी 8 झिल्लीलेदेखि माथि सप्ताक्षी माथि सप्ताक्षी धाममा छ यो। यो चाहिँ देख्न सक्नुहुन्छ। फुपूले अलिअलि जाडो भएको होला अहिले होइन, कस्तो जाडो भइरहेछ?
छैन छैन छैन।
अब यहाँ फुपूलाई म अलिकति प्रमिस पनि गर्न लाउँछु। यो चाहिँ यहाँ आएपश्चात प्रमिस गर्नुपर्छ। अब चाहिँ म घरमै बस्छु होइन, अनि अब चाहिँ म सुत्दिन्छु, अब चाहिँ म कता कता जाँदिनँ, घरमै फ्यामिलीहरूसँग रमाइलो भएर गरेर चाहिँ जे गरे म फ्यामिलीसँगै तुम्मा भदै होइन, भाउजू दाजुहरूसँगै खुसी भएर बस्छु भनेर चाहिँ उहाँले प्रमिस गर्नुहुन्छ। किनभने उहाँको बाबा पनि खसिसक्नु भएको छ होइन, अब मम्मी पनि गइजानुभयो, आफन्त भनेकै को हो? हामी हो होइन त। त्यसले गर्दाखेरि चाहिँ हामी जसले जे भने पनि हामी चाहिँ अलिअलि गाली खाए पनि अलिअलि सँगै बसे पश्चात अलिअलि ठाक ठाक ठुकठुक त हुन्छ नि फुपू, मन ठुलो बनाउनुपर्छ होइन। अनि अब मलाई यसो भन्यो भनेर जानु हुँदैन, किनभने तपाईँहरूको त्यहाँ बसेपछि तपाईँको त्यो घरै तपाईँहरूकै हो होइन। त्यस पश्चात बाख्रा पाल्ने, सुँगुर पाल्ने होइन, घाँस काट्ने आफ्नो आफ्नो लागि होइन, अनि अब स्कुल पनि पढ्ने होइन, त्यस्तो गरेर चाहिँ बस्नुपर्छ। छाला आइसक्यो यहाँनिर, होमन लाबु भन्छ होइन यसमा चाहिँ। लिम्बू भाषा बुझ्नुहुन्न होला तपाईँ, बुझ्नुहुन्छ? ल अब यहाँपट्टि एउटा फोटो खिच्छौँ हामी, त्यो पश्चात तलतिर चटपटे खाएर हामी फर्किन्छौँ होइन।
हेलो, अब हामी चाहिँ जान लागेको छौँ हाम्रो घरतिर। अहिले चाहिँ हामी सतासी धाम घुमिसकेको छौँ। अहिले चाहिँ अब हामी घर जाने।
हामी चाहिँ अहिले सतासी धाम घुमिसक्यौँ।
आउनु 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 आउनु, बिस्तार बिस्तार बिस्तारै। ला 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 ला। ओ खरानी गाजल लाएर हाम्रो फुपू, हामी अहिले गाडीको पर्खाइमा। गाजल लाउँदा त कस्तो पो देखियो, कस्तो मिलन रहेछ। होइन, हामी उस्ता चाहिँ छौँ कि अनुहार मिल्छ भन्छ त, मिल्छ हाम्रो अनुहार, सबैले अनुहार मिल्छ भन्छ। फुपू केही भन्नु ल, आज हाम्रो फुपू राम्री भएर बस्नु भएको छ। अब मार्गी चाहिँ अलिअलि लागिरहेछ मलाई पनि फुपूलाई होइन। अनि फुपू चाहिँ अहिले अब माथि गएर होइन अब घरबुढी हुनेवाला हुनुहुन्छ कि होइन? के भन्नुहुन्छ फुपू?
छैन।
खुसी हुनुहुन्छ नि होइन? अब ठुलो भदाकोमा होइन, अब ठुलो भदाकोमा जाने अनि त्यस पश्चात बस्ने तुम्माकोमा होइन। नमस्ते, it's me Tangsang Gagan. Finally म चाहिँ फुपूलाई अहिले पहाडतिरको जुन तुम्माहरूसँग भदाहरूसँग चाहिँ उहाँलाई त्यहाँ पुर्याइसकेको छु, जहाँ चाहिँ उहाँ भदा अथवा फुपूसँग चाहिँ बसिरहनु भएको छ अहिले होइन। र तपाईँहरूलाई चाहिँ के जानकारी दिन चाहन्छु भने चाहिँ अहिले उहाँ खुसी नै हुनुहुन्छ फुपू त्यहाँ पुगेर। मेनली हामी चाहिँ यता तराईतिरै राख्न चाहन्थ्यौँ होइन फुपूलाई, तर उहाँको डकुमेन्ट्सहरू पनि नबन्ने भएकोले होइन, उहाँको पापा खसिसक्नु भएको छ अनि मम्मी बिहे गरेर गइसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ पेपरहरू नबन्ने भयो। पेपर पहिला थियो अरे जुन चाहिँ उता पुरा बाढीले बगेर लग्यो अरे भन्ने कुरा आयो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जुन पेपरहरू चाहिँ हामी बनाउन सकेनौँ। त्यस पश्चात चाहिँ हामी अब तुम्माकोबाट होइन, जुन तुम्मातिर तुम्मा मात्र हुनुहुन्छ उहाँको जुन तुम्बा कोही हुनुहुन्न त्यहाँनिर, सबै अब त्यस अब सन्तानमा कोही हुनुहुन्न। त्यसले गर्दाखेरि अब तुम्माबाट चाहिँ पेपरहरू निकाल्ने अनि आफ्नै तुम्माकै छोराछोरी बनाउने। अनि त्यस पश्चात चाहिँ अब एउटा सानो भाइ पनि छ, उहाँलाई पनि अब यो स्कुल सेसन सके पश्चात चाहिँ उहाँलाई अनि अर्को दिदीलाई पनि कन्ट्याक्ट गरेर चाहिँ अब त्यहाँ सबैलाई पेपर बनाइदिने भन्ने कुरा भइरहेको छ यहाँ हाम्रो सल्लाह के हुन्छ अब। अनि त्यो चाहिँ हामी अब अलिकति तुरुन्तै बनाएर नानीहरूलाई स्कुल हाल्ने भन्ने चाहिँ हामीले सोचिरहेको छौँ, मैले सोचिरहेको छु। कतिको सक्सेस हुन्छ। अब मेनली नानीलाई माथि पहाडतिर पठाउनुको कारण चाहिँ यस्तो छ, खासमा चाहिँ उहाँ आफ्नो मम्मी पापाहरू नभएको कारणले अलिकति बच्चा चाहिँ अलिकति आवारा टाइपको फिरन्ते टाइपको भइसक्नु भएको छ। अनि अब के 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 केहरू चाहिँ युज गर्नुहुँदो रहेछ, खानुहुँदो रहेछ, मतलब अब घरमा एकछिन बस्न मन नपराउने होइन, कता कता मात्रै डुलिरहने, जस्तो घरदेखि बाहिर भाग्ने भएकोले मैले आफै पनि यहाँ राखेको थिएँ। एकैछिन फेरि भागिसकेको कारणले फेरि मैले फकाएर ल्याएर चाहिँ यसरी उहाँलाई अलिकति आफन्तहरूसँग चाहिँ कसरी चाहिँ माया हुन्छ भन्ने कुरा चाहिँ अलिकति मैले महसुस गराउन खोजेको मैले होइन खासमा। अनि खासमा यो नानी चाहिँ कस्तो रहेछ भन्दाखेरि आफ्नो पापा मम्मी त्यो त स्वाभाविकै हो नि होइन, जो कोही पनि बच्चाहरू चाहिँ आमा बाउ अलिकति त्यस्तो भएको कारणले बच्चाहरूको चाहिँ अलिकति मन बिग्रिन्छ, बाहिर अलिकति बाहिरको वातावरणमा चाहिँ घुलमिल हुन्छन् क्या। त्यस पश्चात चाहिँ बच्चाहरू चाहिँ अब आफ्नो घर के हो केही थाहा नपाउने क्या, बाहिर बाहिर जस्तो कि अब फिरन्ते टाइपको होइन। अनि अब त्यस्तो भएको कारणले यहाँ त गाडी हुन्छ, अलि उहाँले अलिकति देखेको ठाउँ हो नि त यो ठाउँ त, त्यसले गर्दा एक ठाउँबाट अर्को ठाउँ अहिले हुइकी जानुहुन्छ क्या। त्यसैले हामी चाहिँ उहाँलाई अलिकति पहाडतिर चाहिँ राख्दाखेरि चाहिँ अब यताउता भाग्नुहुन्न कि भन्ने सोच पनि हो एउटा होइन। अनि प्लस अर्को डकुमेन्ट्सहरू भयो होइन। अब त्यो ठाउँमा चाहिँ खासमा अब अलिकति विकसित त विकसितै ठाउँ छ, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि अब गाडी ठक्क चढेर आफै देखेको ठाउँमा अन्त ठाउँ नजाने, जान सक्दैन भन्ने कुरा। अनि अर्को चाहिँ के छ भन्दाखेरि त्यहाँ अलिक वातावरण राम्रो हुन्छ, यहाँ भनेको चाहिँ फटाहरू एकदमै ड्रगिसहरू एकदमै यहाँनिर चाहिँ के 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 खानेहरू चाहिँ एकदमै पाइन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ स्वच्छ छ नि त, एटलिस्ट त्यस्तो खाने मान्छेहरूसँग त सङ्गत हुँदैन नि त, सङ्गतले मान्छेलाई बिगार्छ अरे भन्ने कुराहरू छ।
अनि सङ्गत त्यस्तो नहोस् भनेर चाहिँ हामी मेनली तुम्मासँग अनि भदासँग, जेठा भदासँग चाहिँ हामी राख्न चाहेको खासमा। म नत्र म यतै राख्थेँ, यहाँ राख्यो भने चाहिँ खासमा नानीलाई त्यही हो भागेर जाने, अनि सङ्गत त्यस्तै होइन, यहाँ त फटाइ फटा मात्र हुन्छ नि त। अब त्यसले गर्दाखेरि चाहिँ नानीको अलिकति भविष्य मैले देखिनँ। अनि माथि भदाहरूसँग अनि स्कुल अब तुरुन्त मैले अघि नै भने त्यो कुराहरू चाहिँ मैले मिलाएर चाहिँ हामी सकभर प्रयास गर्नेछौँ। अब नानीलाई आफ्नो मान्छे कस्तो रहेछ भनेर चाहिँ महसुस अचम्म थाहा छैन, किनभने बाबा मम्मीले ट्र्याकबाट चाहिँ ट्र्याकलेस बनाइसक्नु भएको थियो। अब मेनली बच्चाहरू भनेको आफ्नो अभिभावकमै निर्भर रहन्छ, किनभने बच्चाहरूलाई कहिले पनि उहाँलाई थाहा हुँदैन कि मैले के गर्ने, के खाने, के लाउने भन्ने कुरा कहिले पनि थाहा हुँदैन। त्यो चाहिँ अभिभावकहरूले नै जान्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो कुरा जो कोही बच्चाहरूलाई कहिले पनि थाहा हुँदैन, तपाईँहरूले पनि सम्झिरहनु होला, बच्चाहरूलाई कहिले पनि यस्तो कुराहरू केही थाहा हुँदैन, उनीहरू अबोध हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूले हरेक कुरा चाहिँ बाबा मम्मीबाट चाहिँ ट्रिटमेन्ट गर्दै होला, लिडिङ गर्दै चाहिँ अगाडि लानुपर्ने हुन्छ। जस्तो कि तपाईँले देख्नु भएको छ होला नि, बच्चा आमा कस्तो छ बाउ कस्तो छ त्यस्तै त्यस्तै भइदिन्छ क्या। त्यो चाहिँ के हो त भन्दाखेरि आमा बाउमा भर पर्ने कुरा हो होइन त। जसले गर्दाखेरि चाहिँ आमा र बाउ भनेको चाहिँ एउटा टिचर पनि हो, मम्मी भनेको एउटा टिचर भन्छ नि होइन, बाबा पनि एउटा एकदमै ठुलो रोल खेलेको होइन्छ क्या, जसमा मम्मी पापाहरूले जुन फ्यामिलीमा बच्चाहरूले कस्तो बनाउने भन्ने कुरा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू अलिकति मम्मी पापा नभएको साथ अलिक ट्र्याकलेस हुन्छन्। जुन ट्र्याकबाट चाहिँ मैले अलिकति फर्ममा ल्याउन सकिन्छ कि भनेर मैले धेरै यसरी चाहिँ कोसिस गरिरहेको छु। कोसिस गर्दा गर्दै पनि कहिलेकाहीँ त अब धेरै नै जस्तो एकदमै ट्रेनिङै चाहिन्छ क्या उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब ट्रेनिङ प्लस अब म पनि अब अलिकति मिडिया कर्मी भएको कारणले कहाँ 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 कुदिरहनु पर्छ होइन, घरमा बसिरहनु पाउँदिनँ। अब अहिले एकछिनमा कहाँ, अहिले एकछिनमा कहाँ हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ एकदमै गाह्रो छ केयर गर्ने, एकदम जरुरी छ देख्छु। अब माथि त तुम्मा हुनुहुन्छ र अर्को हाम्रो ठुल्दाई उहाँ बाहिर बसेर निकै 15-20 वर्ष, 15-16 वर्ष बसेर आइसक्नु भएको छ, उहाँ घरमै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग बस्नुहुनेछ फुपू चाहिँ। अब केही समय पछाडि मैले अघि नै भने होइन, अब फुपूलाई जुन अब मेरो आफन्त मेरो घर भन्ने महसुस हुन्छ नि जब, त्यस पश्चात चाहिँ भाइलाई पनि ल्याउने भन्ने हाम्रो प्रयास छ। पक्कै पनि भाइ आउनुहुन्छ होला। अहिले भाइ पनि राम्रै हुनुहुन्छ, उहाँ मामा लामा बस्नु भएको छ भाइ एकदमै। अब मामा लामा भन्नाले मामाको छोरा दाजु भाउजूसँग एकदमै उहाँहरूले आफ्नै छोरा जस्तै बनाएर उहाँले राख्नु भएको रहेछ। अहिले पढाउँदै हुनुहुन्छ होइन, त्यहाँ पढ्दैछन्। मेनली मेरो पनि चाहना के भन्दा फ्यामिलीमा जस्तो कि बच्चा दिदी बहिनी अलिकति एकै ठाउँ तुम्माहरूसँगै बसे चाहिँ एकदमै राम्रो हुन्छ होला भनेर चाहिँ मैले यो अलिकति प्रयास पनि गरेको खासमा। अब यो दिदी चाहिँ उहाँको बच्चा त्यो भाइको दिदी, यो उहाँ चाहिँ दिदी हुन्छ, उहाँलाई चाहिँ अलिकति आफ्नोपन महसुस भए पश्चात चाहिँ हामी एकै ठाउँमा राख्नेछौँ। र तपाईँहरूलाई बच्चाहरूको लागि फर्दर फ्युचर राम्रो होस् भन्न चाहनुहुन्छ भने चाहिँ हेल्प गर्नुहोला भन्न म अलिकति रिक्वेस्ट पनि गर्न चाहेँ। किनभने अहिले उहाँहरूको बाबा मम्मी नभएको कारणले अलिकति आर्थिक स्थिति पनि अब अलिकति कमजोर भनौँ न। अब जग्गा जमिन छ, चल सम्पत्ति छ, तर अहिले करेन्टली चलाउने पैसा छैन होइन। भविष्य हेरेर चाहिँ तपाईँहरूले केही सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ मलाई भन्दै म बिदा हुन चाहन्छु। यस्तै भिडियोहरूको लागि चाहिँ सम्झिनु होला। हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र सब्सक्राइब सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you very much तपाईँहरूलाई। यदि कोही नानीहरूको एजुकेसनको लागि सहयोग गर्नुहुन्छ भने चाहिँ अर्को भिडियोमा मैले ब्याङ्क अकाउन्ट राखेको छु, त्यहाँ हेल्प गरिदिनु होला। र अब चाहिँ नानीको भिडियो यहाँ आउँदैन, अब केही समय पछाडि म अपडेट लिनुको लागि चाहिँ पाहाडतिर जान्छु, त्यतिखेर चाहिँ म नानीको भिडियो हाल्नेछु। र भ्लगहरू हेर्न चाहनुहुन्छ कल्चरल वेब्समा आउनु होला अर्को युट्युब च्यानलमा।